खालि चाहिँ यो काठमाडौँलाई मात्र केन्द्रित नगरोस् भन्ने म चाहन्छु। कोभिडको विषयमा सरकारले चाहिँ अब सामाजिक दूरी बनाऊ, भौतिक दूरी बनाऊ भनेर भन्नुहुन्छ होइन सरकार पक्षले, तर उनीहरू स्वयंले राजस्व दस्तुर चाहिँ अब उनीहरूलाई चाहियो होइन, उनीहरूको सरकारी ढुकुटीमा गर्दाखेरि उनीहरूलाई यो बेलामा चिन्ता भएन, तर अरू बेलामा जनताको लागि चाहिँ सामाजिक दूरी बनाऊ भनेर भन्ने होइन, र यो दस्तुरको विषयमा लिएर राजस्वको विषयमा लिँदाखेरि उनीहरूलाई मतलब नहुने, यो विषयमा हामी चिन्तित छौँ। जनताले कर वसुली गर्ने बेलामा चाहिँ उनीहरूलाई सामाजिक दूरी चाहिएन होइन, र जतिखेर उनीहरूलाई अब आवश्यक छैन त्यतिखेर चाहिँ अब बन्द गर्ने, सामाजिक दूरी बनाऊ भन्ने यो चाहिँ राम्रो भएन। सरकार पक्षबाट पनि राम्रोसँग के अरे हामीले जनताले विरोध गर्नु पर्यो यिनीहरूको यो निर्णयलाई, यिनीहरूको यो सिद्धान्तलाई भन्न चाहन्छु म।
टाढाबाट मान्छे आएर यस्तो पासपोर्ट सुविधा छ भनेर आएछु, अब यहाँ त झन् ढिलो गरिदिएछ।
के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही त, यसो के नियम चाहिँ यसो खास के हो हामीलाई थाहै हुँदैन। अब नियम अनुसार चल्नुपर्छ नि, नियम अनुसारले काम गर्नुपर्छ नि। अब के भनौँ, यहाँको कमसेकम यहाँ हेर्नु, यहाँ सोधपुछको के अरे केही छैन। अब कसैलाई सोधे पनि, त्यहाँ प्रशासनलाई पनि सोधे पनि कसैले केही भन्न सक्दैन, केही पनि भन्दैन। अब थाहा नभएको मान्छेलाई कमसेकम सल्लाह सुझाव दिन्छ नि त, त्यो केही दिँदैन।
मान्छेलाई एउटा बाध्यता हुँदो रहेछ। अब के गर्नु, अब जहाँ जहाँ भन्नु त्यहीँ जानुपर्ने। अनि अब हामीलाई त्यहाँ खटाएर यहाँ पठाइदियो, अब काम त हुने हो कि नहुने थाहा छैन।
कहाँबाट पठाएको तपाईँलाई?
म चाहिँ अब आउन त बिहानदेखि आएको, त्यता कुद्दा उता कुद्दा अब यति बेला भइसक्यो। हजुर भरिसक्यो त हामी आफै नै के अरे आफ्नो के अरे सुरक्षाको लागि आफै नै गर्नु त अप्नाउनु पर्ने कुरो हो। अब के गर्नु, अब यस्तो हो, सबै अब मान्छेहरू यहाँ आइरहेका छन्। अनि अब।